दर्शकवृन्द, आजको भिडियोमा चाहिँ म मलेसियाको एउटा यस्तो राम्रो सडक देखाउँछु जो चाहिँ विदुरबाट चाहिँ तपातिर जान्छ। तपा चाहिँ एउटा ठुलो सहर हो यो ठाउँमा, जहाँ चाहिँ हस्पिटलहरूको सुविधा छ। यहाँ चाहिँ धेरै ठुल्ठुलो बिरामी भएपछि चाहिँ तपातिर लान्छ। तपा भन्ने चाहिँ यहाँ हस्पिटल अनि चेक गर्ने, मेडिकल चेक गर्ने धेरै ठुलो ठाउँ छ भने जति पनि ठुल्ठुलो सोपहरू छन्, जस्ता मोबाइल दोकान, इलेक्ट्रिक सामानहरू, ती सोपहरू चाहिँ तपा भन्ने सिटीमै छ र त्यही तपा जाँदैछ। त्यहाँको दृश्यहरू तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गरिरहेको छु। आशा छ यहाँहरूले। धेरै लामो भिडियो छैन, 9 मिनट 44 सेकेन्डको भिडियो छ, हेर्नुहोला। धेरैजना साथीहरू त मलेसिया बसेर फर्किसक्नु भएको छ होला। यहाँको वातावरणबारे सबैलाई जानकारी नै होला। खास चाहिँ मलेसियामा के हुन्छ भने न गर्मी न जाडो, एकदम एकै नासको चाहिँ मौसम हुन्छ। गर्मी बढिहाल्यो भने चाहिँ यो मलेसियाको लोकल बस है, सानो सानो सिटीबाट अर्को सिटीमा जाने बस। अनि जताततै यो पाम रुख, पाम ट्री भन्छ, तेलको रुखहरू देख्न सकिन्छ। अनि यो तेलको रुखले चाहिँ यहाँको चाहिँ निकै ठुलो आम्दानीको स्रोतको भूमिका खेल्ने गरेको छ। सरकारले फ्री वितरण गर्छ मलहरू भने कतिपय किसानहरूले चाहिँ किन्छन् भने कतिपय मलहरू चाहिँ सरकारले नै दिएको हुन्छ, not for sale भनेर बाँडिदिन्छ। यसबाट चाहिँ तेल उत्पादन गरेर चाहिँ देश विदेश सबै ठाउँमा चाहिँ बेच्छन्। एकदम सुन्दर सडक छ, जङ्गल जताततै। मलेसियामा जङ्गलै जङ्गल हुन्छ। धेरै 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 पर्यटकहरूको रुचिको केन्द्रबिन्दु घुम्ने ठाउँ भनेकै मलेसिया हो। साह्रो सुन्दर ठाउँ छ। म पनि धेरै त घुमेको छैन, जहाँ जहाँ घुम्दैछु समय अभावको कारणले त्यहाँको चाहिँ भिडियो बनाएर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको हुन्छु। कारण के भन्दाखेरि म चाहिँ अब लामो समयको ड्युटी गर्छु, त्यही भएर खास चाहिँ यो मैले भ्लग बनाएको चाहिँ यो युट्युब च्यानल खोलेको चाहिँ नेपालको विभिन्न ठाउँहरूमा गएर चाहिँ भ्लगहरू बनाएर देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ आफ्नो देशको दृश्यहरू देखाउनको लागि चाहिँ खास मैले यो बनाएको हो। तर अहिले चाहिँ म विदेशमा छु, मलेसियामा छु। केही समय पछाडि चाहिँ नेपाल गएर फेरि भिडियोहरू अपलोड गर्ने गरेको छु। एउटा शेरखुमले राई भन्ने अर्को च्यानल छ, जुन चाहिँ धेरै पुरानो च्यानल हो। त्यो च्यानल मार्फत चाहिँ म देश विदेशको कहिले पनि भिडियोहरू अपलोड गरिरहेको थिएँ। मोनिटाइज नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो च्यानललाई तुरन्तै बन्द गरिदिएको छु। अनि अडियन्सहरू भिडियोहरू त हेरिदिनु हुन्छ, तर अब च्यानल मोनिटाइज हुने बेलामा चाहिँ कहिले के भन्छ कहिले के भन्छ होइन, अनि त्यस्तै त्यस्तै इस्युजहरू आएको हुँदाखेरि त्यो च्यानल चाहिँ मैले चलाउँदिनँ। यो च्यानलमा चाहिँ अहिले सर्ट भिडियोहरू धेरै लगाइरहेको छु। च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला। पछि नेपालको धार्मिक, सांस्कृतिक सुन्दर सुन्दर ठाउँहरू, लुकेका गाउँघरका कलाहरू, यस्तैहरूलाई चाहिँ समेटेर चाहिँ भिडियो बनाएर तपाईँहरूलाई देखाउनेछु। यो तपा भन्ने ठाउँको रोड है, सुन्दर छ मलेसिया। हावापानीको दृष्टिकोणले न गर्मी न जाडो, राम्रो ठाउँ छ। यहाँ धेरैजसो चाहिँ मुस्लिम कन्ट्री भए पनि धेरै किसिमको धर्मावलम्बी मान्छेहरू पाइन्छ। यहाँ बौद्ध धर्म मान्नेहरू अनि हिन्दू धर्म मान्नेहरू प्रशस्तै मात्रामा पाइन्छ भने यहाँ चाहिँ मुख्य बसोबास यहाँको लोकल भनेको चाहिँ मले भनिन्छ। मलयाको स्थानीय बासिन्दा हुन्। उनीहरू पनि इन्डोनेसियाबाट आएको भन्ने चाहिँ भनाइ छ। पहिलेका जुन पुराना पुराना आजभन्दा 100-200 वर्ष अगाडिका जुन मलेहरू हुन्थे, उनीहरू चाहिँ यहाँ हिन्दू धर्म मान्थे अरे। अहिले तपा सिटी आइपुगेको अवस्था। यहाँ हामी चाहिँ जुन वर्षमा एकचोटि चप लाग्ने गर्छ त्यो यही ठाउँमा आएर चाहिँ पहिले मेडिकल गराइन्थ्यो। मेडिकल पास भएपछि चप लाग्छ। यहाँ चाहिँ धेरै ठुलो सिटी छ। जस्तो महँगो महँगो राम्रो राम्रो मोबाइल किन्न पर्यो भने अथवा कुनै पनि सामानहरू किन्न पर्यो भने यही ठाउँमा आउँछ मान्छेहरू। अनि हामी चाहिँ खास चाहिँ जुन गाडी चलाइराख्नु भएको आन्टी छ उसको चाहिँ बुवा चाहिँ यहाँ हस्पिटलमा भर्ना हुनुभएको रहेछ। अनि उहाँलाई नै हेर्नको लागि हामी चाहिँ आएको। यहाँ चाहिँ लोकलहरूलाई चाहिँ गभर्मेन्टले के सुविधा दिएको छ भन्दाखेरि यहाँको 1 रुपियाँको चाहिँ टिकट काटिसकेपछि सम्पूर्ण उपचार हुन्छ, चाहे मुटु नै फेर्नु परोस् अथवा शरीरको अङ्ग भन्ने नै फेर्नु परे पनि त्यही 1 रुपियाँले हुन्थ्यो। अहिले रेट बढाएर 2 रुपियाँ यहाँको बनाएछ। राम्रो सरकार भनेको त्यस्तो हुन्छ, हाम्रो जस्तो देशको चोर सरकार हुँदैन। गभर्मेन्टले जनताको लागि चाहिँ यहाँ राम्रो सुविधा दिएछ। अब हामी चाहिँ हस्पिटलको बाटोतिर लाग्दैछौँ। हस्पिटल पर छ, अलिकति परतिर रहेछ, म पनि थाहा थिएन, अलिक पर। अनि उहाँको बुवा चाहिँ 96-97 वर्षको हुनुहुन्छ उहाँ चाहिँ। यो चाहिँ तपा सिटी हेर्नु न, धेरै पुरानो सिटी हो रहेछ। अनि यहाँ हस्पिटलहरूको राम्रो राम्रो सुविधा पनि रहेछ, मान्छेहरूको भिड हुन्छ। हामी त पहिले अब कम्पनीकै होस्टेल थियो, बाहिर निस्किने त्यति फुर्सद हुँदैन थियो। कुवाको भ्यागुता जस्तै केही देखिएको थिएन। पछि पछि अब बाहिर होस्टेल भएको हुँदाखेरि चाहिँ अनि यसो कहिलेकाहीँ घुमेर चाहिँ यसरी बाहिरको दृश्यहरू पनि देख्न सकिन्छ। यो हो तपा। दर्शकहरूले कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ? मेरो प्रायः यस्तो भ्लग भिडियोहरू कसैले पनि मन पराउनुहुन्न कि अथवा यहाँहरूसँग पुग्दै पुग्दैन कि भ्युज नै आउँदैन। 8 जना 10 जना, धेरैमा धेरै 88 जनाले मात्र हेर्नुहुन्छ। केही छैन, मेरो निरन्तर प्रयास हो। सायद विदेश भएर यो मलेसिया भनेर हेपेर मान्छेले प्रायः हेर्नुहुन्न होला जस्तो लाग्छ होइन। अब म चाहिँ यस्तै मलेसियामै आएको छु। अनि त्यस पछाडि राम्रो ठाउँ लाग्छ हरेक चिज। हस्पिटल आइपुग्यो। अब कर्मक्षेत्र भनौँ न, मेरो चाहिँ मलेसिया। लामो समय इन्डियामा बसेँ अनि मलेसियामा अब गएर चाहिँ नेपालमा ढुक्कले गाउँमै बस्ने हो। सुरुङ्गातिर भएको यत्रो जग्गा जमिनहरू पनि बेचिदिनु पर्ला, गाउँमै बस्ने हो। मजाले तपाईँहरूलाई भिडियो बनाउँदै गाउँघरको देखाउने त्यही सोच विचार गरेको छु। पैसा भए केही छैन, गाउँघरमै पनि बस्दा अहिले घर घरमा रोड पुगेको छ। तपाईँहरूको विचारमा गाउँमा बस्दा राम्रो कि सहरतिरै बस्दा राम्रो हुन्छ? कमेन्ट गर्नुहोला। मेरो चाहिँ धेरै विचारहरू गाउँघरतिरकै दृश्यहरू रमाइलो लाग्छ। हरियाली, स्वच्छ हावापानी, खुल्ला वातावरण, खुल्ला रोड, खुल्ला सडक, जता जहाँ गए पनि राम्रो होइन। अनि हरियो परियो जे जस्तो हुन्छ सबै तागतिलो चिज, अर्ग्यानिक चिजहरू खान पाइन्छ। त्यही भएर गाउँतिर बस्ने विचार गरेको छु। तपाईँहरूको विचारमा के लाग्छ कमेन्ट गर्नुहोला। कि धेरै समय चाहिँ म बाहिर बसेकोले गाउँमा बस्न सक्दिनँ कि जस्तो लाग्छ। अब पछि गएर एडजस्ट गर्छु। र भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you, wish you all the best. धन्यवाद। म शेर हिमालय राई, फेरि अर्को भिडियोमा भेटौँ। अब चाहिँ लगभग हस्पिटल आइसकेको अवस्था। हस्पिटल गएर चाहिँ त्यहाँनिर चाहिँ आन्टीको बुवालाई चाहिँ हेर्न छ। अब भिडियो बनाउन अलाउड छैन, गार्डले चाहिँ मना गर्छ।